अनि मासु नपाकेर के साग पाक्छ त?
सासु छिन् अनि मासु त पाकिहाल्छ नि।
ससुरालीमा ज्वाइँ आएपछि मासु खुवाउनु परेन यत्रो वर्षपछि आएपछि।
आज त के हो अनिखेर यो त आफ्नै दारी हो कि भेडाको हुनु त? पहिला त कालो थियो त, अहिले त पुरै फुलेर त यो त सिरकको खोल जस्तो भएको छ त बा।
ल मारे,
म दर्शक मात्र हामी पनि एकदमै चाहन्छौँ जहिले पनि। अहिले चाहिँ एकदम मेरो आजको सुटिङ चाहिँ मेरीबास्सैको सुटिङ भए जस्तो भइरहेछ। हामीलाई बिहानदेखि एकदमै रमाइलो भइरहेछ। धुर्मुस सुन्तली जहिले पनि भयो भने सारा दर्शकलाई पनि हामीलाई पनि रमाइलो हुनेछ।
घरभित्र्याउने हामीलाई
यो लुगासँग कतिको माया र त्यो इमोसन कतिको जोडियो?
यो गेटअप गर्ने बित्तिकै चाहिँ कस्तो अर्कै फिल हुन्छ क्या यो नाटेश्वरी कुरो नगरौँ।
बिहानभरि।
म त कोही बेला पालीबाट झरेको पनि छु भने अत्तालिएर मर्ने गरी नै हान्ने हो क्या।
सबैलाई नमस्ते। यही फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टीभाइरस हेर्न हल हलमा जानु ल। Thank you.
सेन्टीभाइरस भनेको चाहिँ के यो पहिलाको इबोला भाइरस भने जस्तो हो?
त्यो हो र धुर्मुसे भाइरस छ नि मेरीबास्सैमा, लफङ्गो काहीँ नभएको गुन्डा के घर व्यवहार केही नसम्हाल्ने, दारी बाको पिटाइ खाइरहने हो। त्यो भाइरसलाई पनि मात खुवाउने भाइरस हो सेन्टीभाइरस।
त्यो गुन्डा गुन्डा नभन है, कोरोना भाइरस पनि फेरि पछि लाग्ला नि फेरि।
स्वागत छ। हामी आज मेरीबास्सैको सुटिङमा छौँ। मेरी बास्सैमा धुर्मुस सुन्तलीको ब्याग भएको छ, ब्याक एगेन भन्छ नि, ब्याक एगेन जस्तो ढ्याङट्याङ भइरहेको छ। यहाँनिर सासू ससुरा सँगसँगै माइती फर्किएका छन्, ससुराले पनि फर्किएका छन् होइन। यो हिसाबले गर्दाखेरि यो माहौल एकदम रमाइलो छ। सायद यहाँ मासु भात पाकिरहेको होला होइन दाइ?
अनि मासु नपाकेर के साग पाक्छ त?
सासु छिन् अनि मासु त पाकिहाल्छ नि।
ससुरालीमा ज्वाइँ आएपछि मासु खुवाउनु परेन यत्रो वर्षपछि आएपछि।
तर मुलाको सागले मुलाको साग पकायो कि
होइन, मैले त मासु पकाएको छु, मुला साग अन्तै छ, चम्सुरी खोज्न गइरहेछ।
तर यसरी सम्धि सम्धि नै जोडेर बसेर चाहिँ पहिलोचोटि देखा हो मैले त।
तिमी यता बस्छौ त सासु ससुरासँग?
अब होइन, ससुराको फिलिङ्स बुझ्नु न। त्यति सासू ससुरा त दुइटै सँगै बस्नु भएको छ कि के हो?
म बढी सुन्ने कम बोल्ने मान्छेमा परेँ।
सम्धि सम्धिनी।
नमस्कार है सबैलाई।
अब छोरा बुहारी फर्केर आउँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
अब छोरा बुहारी आउँदाखेरि खुसी नै लाग्नुपर्छ नि हजुर। छोरा बुहारी फर्केर आउँदाखेरि दुःख लाग्ने हो भने त मेरो त्यो खुसीको नि होइन हजुर। यो त प्राकृतिक कुरो हो। गएको मान्छे फेरि फर्केर आउँदाखेरि खुसी हुनुपर्छ हजुर, होइन त हजुर?
अब के अरे छोरा बुहारी चाहिँ कमाउनु जानुभएको थियो अरे, अनि कति कमाएर लिएर आउनु भएछ, के दिनुभयो आज ल्याएर सहरबाट के के ल्याइदिनु भएछ?
अब त्यो किन भन्ने तपाईँलाई, अब भित्र पोको राखेको छ, पोको खोलेर म भरे भनौँला है। तपाईँको नम्बर दिनु न, के मिसकल गर्ने कि एसएमएस गरिदिउँला ल।
मिस कलको
मेसेन्जरमा कि भाइबरमा भन्नु न।
तपाईँले किन चाहियो नि?
मेसेन्जर पनि मिस कल गर्ने।
खास चाहिँ बाको चाहिँ अहिलेसम्म नछुटेको बानी चाहिँ मिस कल हो कि। डाइरेक्ट कल गर्नुभन्दा चिटचिट पसिना आइहाल्छ। आज त के हो अनिखेर यो त आफ्नै दारी हो कि भेडाको हुनु त? पहिला त कालो थियो त, अहिले त पुरै फुलेर त यो त सिरकको खोल जस्तो भएको छ त बा।
ल मारे, प्राकृतिक कुरो हो बाबु, यो प्राकृतिक कुरो हो। अब होइन के भयो अरे हजुर,
के होइन भने मलाई सोध्नु भयो नि।
अब छोरा बुहारी कतिको चेन्ज पाउनुभयो तपाईँले? हेर्नु त यहाँ मोटाउनु भएछ त धुर्मुस त।
छैन,
यो पनि प्राकृतिक कुरो हो हजुर। यो कालोबाट सेतो हुनु भने जस्तै यो पनि दुब्लोबाट मोटो हुनु प्राकृतिक कुरो हो। मेरो ए साँच्ची कम बोल्ने बढी सुन्ने हजुर।
बुहारी चाहिँ दुब्लो देखा होइन र?
यो मुख चाहिँ अलिक दुब्लो छ, बाँकी चाहिँ अलिकति राम्रै छ।
ज्यान
प्राकृतिक कुरो हो, यसलाई पनि अन्यथा लिनु हुँदैन हामीले। मखुला हजुर।
सम्झिने सम्झिने कस्तो दुब्लाएको कि के त?
उहाँको पनि खोइ के हो के हो,
आँट गर्नु भएन, आँट गर्नु भएन।
उहाँको विषयमा मुला सागले नै बोल्नुहुन्छ, म त कम बोल्ने धेरै सुन्ने बानी परे मान्छे।
अहिलेसम्म यो कम बोलिरहेको उहाँको।
प्राकृतिक कुरो हजुर, प्राकृतिक कुरो हजुर।
ओके, र यो माहौल एकदम रमाइलो सुरुमै भयो। र दाइ खासमा चाहिँ मेरीबास्सैमा धुर्मुस र सुन्तलीको गेटअपमा फर्किनुको विशेष कारण छ, त्यो फागुन 9 गते सेन्टीभाइरस रिलिज हुँदैछ र यसैको प्रचार प्रसारको लागि एउटा थियो। तर जहाँसम्म लाग्छ हामी दर्शकहरूले चाहिँ अपेक्षा गरेका छौँ धुर्मुस सुन्तलीको गेटअपमा हामी सधैँभरि मेरी बास्सैमा हेर्न चाहन्छौँ। के छ सम्धि सम्झिनेको कुरा?
धन्यवाद।
म दर्शक मात्र हामी पनि एकदमै चाहन्छौँ जहिले पनि। अहिले चाहिँ एकदम मेरो आजको सुटिङ चाहिँ मेरीबास्सैको सुटिङ भए जस्तो भइरहेछ। हामीलाई बिहानदेखि एकदमै रमाइलो भइरहेछ। धुर्मुस सुन्तली जहिले पनि भयो भने सारा दर्शकलाई पनि हामीलाई पनि रमाइलो हुनेछ।
घरभित्र्याउने हामीलाई
भित्र्याउने, अब भित्र्याउने
खासमा चाहिँ के काण्ड गरेर जानुभएको थियो तपाईँहरू भित्रिनु नआउनु भएको?
काण्ड गर्ने त उहाँ हो नि।
होइन, काण्ड भन्दा पनि देशै बनाउनलाई जानुभयो उहाँहरू, नभ्याएरै नआउनु भयो। आइदिए भए हामी एकदमै खुसी।
काण्ड चाहिँ चोरी काण्ड हो। मेरो त्यो क्यारेक्टरै त्यस्तै उटपट्याङ भएकोले चोरी काण्डबाट विस्थापित भएको। अहिले चाहिँ अब चोरलाई शुद्ध सम्मान छ।
मासु भातै पकाएको भनेपछि हर्र बास्ना आएर चाहिँ नाकै जाला जस्तो भइरहेको थियो।
के अरे दाइ, यो दुवैजना धुर्र्मुस र सुन्तली यो गेटअपमा रहँदाखेरि कतिको फ्ल्यासब्याकमा जानुभयो, यो लुगासँग कतिको माया र त्यो इमोसन कतिको जोडियो?
यो त यो गेटअप गर्ने बित्तिकै चाहिँ कस्तो अर्कै फिल हुन्छ क्या यो नाटेश्वरी।
बिहानभरि यो कपडा खोजेको टाइम भन्दै
त्यो
यहाँ फेरि टेन्सन के भन्दाखेरि हिजो चितवनबाट बेलुका राति आइपुगेको लगभग 10 बजीतिर होला होइन, 11 बजीतिर,
होइन, 11 बजे थियो, राति 11 बजे हो।
ठ्याक्कै 11 हो, ठ्याक्कै हो।
राति 11 बजी आएको। अनि घरमा दिदीलाई चाहिँ ल धुर्मुस सुन्तलीको लुगा राखिदिनु है भनेको थियो। बिहान उठ्दाखेरि कन्फर्म अब ड्रेस खोजेर राखिदिनु होला भनेर हो। ड्रेस त ड्रेस सेन्टीभाइरसको ड्रेस रेडी गरिदिनु भएको छ होइन, छैन अब ड्रेस, अब कहीँ केही गर्दा छैन।
फागुन 9 गते आउँदैछ सेन्टीभाइरस।
ट्याङ्का स्याङ्का हेर्ने जति ठाउँ सबै खोजियो, कहीँ केही सिप नलागेपछि यहाँ हाम्रो प्रोडक्सन भाइ लेखान्त भूषाल कलाकार पनि हो उहाँ भाइ, उहाँलाई फोन गरेर बाबु मेरो केही पनि छैन, त्यो कट्टु पनि म्यानेज गरिदिनु पऱ्यो, टोपी लिएर आउँछु, सर्ट लिएर आउँछु भनेको, दाइ कट्टु त छैन भन्छ। धुर्मुसे कट्टु नलागेपछि धुर्मुसे नै कसरी भएन। अनि अन्तिम विकल्प उनलाई पनि ड्रेस अर्को गर भनेपछि माथि एउटा दराजको माथि एउटा सुटकेसमा यसले एकछिन है, अब मेरो जहिले यस्तै परिरहेको छ, फेरि यहाँ पनि थप्दिनँ हो।
मैले भनेर अब रेडी हुन केटी मान्छेलाई केही समय त लाग्छ, सबै चिज म्यानेज गर्नु पऱ्यो। अनि अरू अन्त इन्टरभ्यू जानलाई ड्रेसहरू म रेडी गर्दै थिएँ। अनि उहाँ चाहिँ माथि ब्रेकफास्ट खान जानुभयो। अनि मैले किचन आमालाई चाहिँ हिजै भनेको थिएँ कि ड्रेस खोजेर राखिदिनु है भनेर, उहाँले सेन्टीभाइरसको ड्रेस खोजिदिनु भएछ। भरे लास्टमा किन फोनै आउँदैन, जान ढिला भइसक्यो, छिटो रेडी है भन्नुभएको मान्छेले फोनै गर्नु न, किन भन्दा त पुरा यो धुर्मुस सुन्तलीको ड्रेस खोजेर नभेटाएर बसिरहनु भएको रहेछ कि। अनि पछि म गएर माथिको त्यो सुटकेसमा हेर्छ त भनेपछि सुटकेसमा हेर्दा ड्रेस त्यहीँ छ क्या, अर्को ड्रेस रेडी गर्न जे होस् 1 घन्टा यहाँ आउनलाई ढिला भएको चाहिँ यही ड्रेसले गर्दाखेरि हो।
अब यो ढिलो भयो, क्षमा प्रार्थी छौँ, यहाँ टिमसँग हामीले क्षमा पनि माग्यौँ। तर यो ड्रेसअप गरिसकेपछि चाहिँ त्यो अर्कै प्रकारको एउटा तरङ्ग आउँछ क्या, मतलब चाहिँ अरू ड्रेस लाउनु र यो ड्रेस लाउनुमा चाहिँ त्यो खुसी, आनन्द र क्यारेक्टरमा भिजे जस्तो, म धुर्मुसे नै हो जस्तो लाग्ने होइन, उनलाई पनि सुन्तली नै जस्तो, हामी चाहिँ यही गाउँको यही घर आँगनमा खेलिरहेको जस्तो त्यस्तो फिल चाहिँ हुने रहेछ कि। यो लुगाभित्र धेरै ठुलो आत्मीयता के छ भने हामी यही ड्रेसले चाहिँ चिनियो, यही क्यारेक्टरले चिनिएको भएर त्यो छुट्टै प्रकारको आनन्द हुने रहेछ।
दाइ अहिले आज चाहिँ उत्पट्याङ गरौँ गरौँ चाहिँ लाग्यो नि, के गरिसक्नु भयो उत्पट्याङ?
गरिसकेँ, अघि आएर मन परी फर्काइसकेँ मैले,
सासुआमाले मन लाग्दै भनिसक्यो, मङ्की सङ्की डङ्की के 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 भन्ने जति भनिसक्यो।
भन्दैसकेँ।
त्यो भन्दा कतिको रमाइलो हुँदो रहेछ त्यो,
एकदमै रमाइलो, यो मेरी बास्सै नै जस्तो लाग्छ कि भने नि मैले। ऊ सीताराम हुँदाखेरि अब एकदमै मेरी बास्सै खेला जस्तो फिल चाहिँ सीताराम हुँदाखेरि नै हुन्छ हामीलाई। अरू बेला पनि जहिले पनि मिस गर्छौँ हामी, तर आज चाहिँ बिहानदेखि एकदम एकदम हामीलाई एकदम रमाइलो भइरहेछ।
तपाईँको घाँटी गला अवरुद्ध त भयो त होइन नि?
तपाईँलाई के घोष जस्तो लाग्यो हो?
किनभने आउँदाखेरि भावुक भयो कि भनेर।
हजुर, त्यस्तो
बालाई चाहिँ कस्तो फिल भइरहेछ त बा?
मैले अहिले नै भनिसकेँ नि, रमाइलो भइरहेछ। जुन घरमा छोरी बुहारी आउँछन्, छोरा बुहारी आउँछन् होइन, छोरी बुहारी पनि आउलान्, त्यसो हुँदाखेरि त रमाइलो भइहाल्छ। यो प्राकृतिक कुरो हो,
बाको चाहिँ अहिले चाहिँ अब ठिकै मात्रै छ, किनभने भित्र चाहिँ यत्रो रास पस्किसकेको थियो होइन।
खानु पाएन।
उहाँ हामी पहिला चाहिँ मेरी बास्सैमा चाहिँ हामी सँगै हुँदाखेरि हाम्रो खाना खाने थाल सबैको उस्तै हुन्थ्यो, बालाई चाहिँ हामी खड्कुलामा पस्किने नपुगेर हेर्नु। अनि त्यो खड्कुलामा खाइसकेको 5 मिनटमा फेरि खाउँ है त बा भने नाइ छैन हजुर, हुन्छ हजुर भन्ने फेरि उति नै खाने हो।
हजुर।
उहाँ चाहिँ त्यस्तो विशेषता भएकोले बाहिर देखिहाल्नु, दृश्यमा पछाडिपट्टि देखिहाल्नु पस्किरहेको त्यो 3-4 चोटि म यहाँ
यो पनि प्राकृतिक कुरो हो,
कसको खाना हो त्यस्तो देखा
बसिसकेँ, हेरेको हेरे अर्कोले खाइदिएला भन्ने टेन्सनमा हतार हतारमा बोलिरहनु भएको छ बिचरा।
छोपै हुन्छ,
प्राकृतिक कुरो हो। खाना रुच्नु पनि राम्रो कुरो हो। खाना नरुच्नु, निन्द्रा नलागेपछि त सकिएको नि हजुर।
अप्राकृतिक भयो नि त्यो चिज त। हजुर
खाना रुच्नु पनि प्राकृतिक कुरो हो, तर खड्कुलामा खाने चाहिँ तपाईँ हो।
ओके सुरु दाइ, अब के भन्नुहुन्छ त, सिनेमा लिएर आउँदै हुनुहुन्छ, यो सिनेमाको प्रमोसन पनि हो, फागुन 9 गते आउँदैछ सेन्टीभाइरस होइन, यसको विषयमा चाहिँ हजुरले छोरा बुहारीलाई के चाहिँ शुभकामना दिनुहुन्छ?
फागुन 9 गते शुभकामना दिनु त बा।
सर्वप्रथम तपाईँले मलाई दाई भन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ए बा बा बा
है, अब यो मैले भन्नु पर्दैन हजुर, आम नेपालीले भनिरहेछन् हजुर है।
ल
धुर्मुस अब सपुत मान्छे, अब एउटा चाहिँ अनुकरणीय काम गरिरहेछन् होइन, उनीहरूले बनाएको सिनेमा हेर्नुपर्छ। त्यो हेरिदिँदाखेरि चाहिँ एउटा राष्ट्र निर्माणमा पनि एउटा ऐतिहासिक काम जुन रङ्गशाला बनिरहेछ त्यसमा पनि प्लस हुन्छ। कतिले सोचिरह होलान् त्यहीँ गएर चाहिँ सहयोग गरौँ। अब त्यहाँ जान नभ्याउने मान्छेहरूले चाहिँ यता सेन्टीभाइरस हेरेर सहयोग गर्ने भनेर दर्शकवृन्दहरू त्यसरी उ गरिरहनु भएको छ। मैले बोल्दाखेरि बढी बोले जस्तो हुन्छ, किनभने म कम धेरै सुन्ने कम बोल्ने मान्छे हो। हेर्नुहोस्, माइन्ड त गर्नु भएन नि हजुरले, हजुर प्राकृतिक कुरा हो।
प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो।
ओके, यताबाट अब सासु आमाको कुरा सुन्नु न त, छोरी ज्वाइँलाई के भन्नुहुन्छ त?
उहाँको पनि त्यही हो भनेर भन्ने मिल्दैन, उहाँले भन्नुहुन्छ।
नबोले हुन्थ्यो जस्तो भयो, म त बोल्छु। सेन्टीभाईरस 9 गते पर्सि शुक्रबार गएर सबैले हेरिदिनुपर्छ। सेन्टीभाईरस हेर्नु भनेको रङशालालाई पनि सहयोग गर्नु हो। मेरो छोरी ज्वाइँले बनाएको फिल्म, मेरो छोरी ज्वाइँ भनेर होइन, देशको लागि भनेर भए पनि सेन्टीभाईरस हेरिदिनुहोस्। आफू मात्र होइन, सारा परिवारलाई लगेर हेरिदिनुहोस्।
छोरी ज्वाइँले आमाले भनेपछि छोरीको चाहिँ भाव किन पुरै भावुक भइसक्नु भयो कि हो यो खासमा चाहिँ आज बोलिरहनु भएको छ नि दिदी?
बोलिरहेको छु नि म, माइकै त मसँग। मैले यस्तो छोप्थेँ भने म धेरै बोलेँ कि यस्तो छोप्थेँ भने छोपिन्छ होइन। अब आज अलिकति इमोसनल हुने वातावरण पनि छ। अब मेरी बास्सैमा आइरहेको छ होइन, आफ्नै घर दैलो, अब आफ्नै घर आँगन, आफ्नै परिवार, यसरी बस्दाखेरि अब छोरी परिवारको होइन बुहारी, त्यो भएको कारणले गर्दाखेरि अब एक किसिमको छुट्टै अनौठो फिलिङ्स फेरि हुँदैछ क्या। अब हुन्छ नि, अब यो परिवेश सबै चिजले इमोसनल बनाएको छ। अब बाहरू आमाहरू बोलेको सुन्नु पऱ्यो नि त धेरै पछि होइन, अनि त्यही भएर उहाँहरूलाई सुनिरहेको छु। अब उहाँहरूले दिएको आशीर्वाद पनि छ, लाग्छ लाग्छ भन्ने लाग्छ। अनि प्लस अब पब्लिकको लागि उहाँहरूले पनि आह्वान गरिदिरहनु भएको छ सेन्टीभाईरस हेरिदिनुहोस् भनेर। यो अब हाम्रो भनौँ न एउटा हामी त यहाँबाट कलाकारितामा जन्मिएको भएको कारणले गर्दाखेरि त्यो सेन्टीभाईरस पुग्नु अगाडिसम्म त हामी मेरी बास्सैमै हो नि त। त्यो भएर अब यो मेरी बास्सैबाट यो किसिमको साथ र सहयोग पाइराख्दा, मेरी बास्सैको एउटा परिवारले यो आह्वान गरिराख्दाखेरि केही भावुक भइयो।
ओके दाइ, अब यो मेरी बास्सैको एउटा सबैभन्दा मेमोरी, एकदम खतरनाक मेमोरी जुन तपाईँलाई अहिले यति समय बाहिर बस्दा पनि एकदमै झकझगाउने मेमोरी चाहिँ के छ दाइ?
धेरै छन् अब
लभ अफेयर होला नि हो।
लभ नै हो, लभ नै हो, किनभने मेरी बास्सैले नै हो हामीलाई चाहिँ जुराइदिएको होइन।
कि लपत्ता होइन, लपत्ताकै हो कि?
मेरी बास्सैलाई दर्शकले रुचाइदिएर हामी बिचमा प्रेम भयो, प्रेम भएर विवाह भयो, विवाह भएर अब सन्तान प्राप्तिसम्म भइसक्यो भनेपछि त कति लामो इतिहास छ यो भित्र। त्यसैले अब र अझ चाहिँ राष्ट्रका लागि समाजका लागि काम गर्न सक्ने स्थानसम्म पुर्याएको पनि मेरी बास्सैले नै हो। त्यसैले म धन्यवाद दिन चाहन्छु मिडिया हब परिवार, जसले हामीलाई यति धेरै विश्वास गरेर चाहिँ मेरी बास्सैका लागि चाहिँ आदरणीय व्यक्तित्व सोमप्रसाद धिताल सरले चाहिँ हामीलाई त्यो मौका दिनुभएको थियो र त्यो मौकाको कारणले हामी जन्मियौँ मेरी बास्सैमा। सबै पात्रहरू प्रिय पनि बने, जस्तो धुर्मुस, सुन्तली, माग्ने बुढा, बान्द्रे, दारीबा, मुला साग, चम्सुरी, निर्मली, दमन दाईलाई हामी मिस गरिरहेको छौँ।
घर ज्वाइँ
उहाँले त्यतिखेर निर्देशन नगरेको भएदेखि सायद यो यात्रा यहाँसम्मको हुँदैन थियो होला। दमन दाईलाई हामी धेरै मिस गर्छौँ, उहाँको धेरै ठुलो योगदान छ, सबैको योगदान छ। यो सबै योगदान एउटा इतिहास बनेको छ जस्तो लाग्छ। आज यहाँ हामी 12-15 वर्ष पछाडि यहाँ फेरि यो मेरी बास्सैमा कन्टिन्यू छौँ भनेदेखि हिजोको दिनमा जसरी रुचाइएको थियो आज पनि त्यसरी नै हामी नहुँदा पनि मेरी बास्सैलाई चाहिँ रुचाइदिइरहनु भएको छ, ब्रान्ड स्थापित भएको छ। त्यसैले गर्दा चाहिँ यो आजको क्षण, यो पल सायद त्यतिखेर बुढा नीलकण्ठमा हामी भेटिएको सम्झना भइरहेको छ, त्यो अनुभूति गरिरहेछौँ हामीले।
ओके, अब यहाँनिर चाहिँ यहाँ सासू र सम्धि सम्धिनीलाई सोधौँ न त होइन, उहाँहरूको रियल लभ चाहिँ कतिको पर्छ यहाँनिर यो सेटमा? तर यो ठाउँ चाहिँ होइन,
रियल कि रियल लभ?
लभ भन्दा पनि
रिल र रियलमा
ए हाम्रो कि उहाँहरूको?
उहाँहरूको झगडा धेरै हो, यस्तो ठुलो ठुलो झगडा हुने उहाँहरूको, अब त्यो भन्नु भने साध्यै छैन। बाका विशेषता त अब धेरै नै छन् यहाँ आउँदाखेरि चाहिँ होइन, बाइक पनि डोराएर आउने हो, तेल सिद्धिन्छ भनेर।
धेरै किस्साहरू छ
अहिले पनि त्यही यात्रै हो।
अहिले ल्याउनै हुन्न, डोर्याएर होइन, ल्याउनै हुन्न, हिँडेर आउनुहुन्छ।
बरु हिँडेरै आउने, बुढा नीलकण्ठबाट हिँडेरै आउने यहाँसम्म।
राम्रो हो, एक्सर्साइज हुन्छ,
भाइ, यो सत्य हो त त्यसो भए?
हजुर सत्य नै हो हजुर।
सत्य होइन, सत्य हो, प्राकृतिक कुरो
प्राकृतिक कुरो हो हजुर यो पनि।
प्राकृतिक कुरा हजुर, अब नाइ छैन।
हो यो पनि हो।
ओके दाइ, जस्तो कि सुर्बी दाइले चाहिँ साँच्चीकै हान्नुहुन्छ अरे क्या त्यो हिर्काउने सिनमा, तपाईँले कति कति पिटी खानुभयो छोरो हेर्दा?
कुरो नगरौँ, कुरो नगरौँ। म त कोही बेला पालीबाट झरेको पनि छु भने अत्तालिएर मर्ने गरी नै हान्ने हो क्या।
ठ्यास कुमारी पनि आउनु नि त ल, ठ्यास कुमारी पनि भात खाएर आउँदैन ल यहाँ आज।
अहिले भातै लिएर
बाको सबैभन्दा बढी पिटाइ खाने मान्छे म।
त्यो खानै चाहिँ नल्याए हुन्थ्यो।
अनि केही छैन।
त्यो हो। अब अहिले त हामी छैनौँ अनि उसैले खाइरहेको छ नि सबैको कुरा।
अब यहाँ हेर्दै यहाँ पुरा।
एकचोटि बाले मलाई यसरी पिट्नु भएको छ त्यो पहिला जाने सिनमा है, बाको पिटाइ मलाई यति दुखाएको थियो नि, 3 दिनसम्म रोको म सम्झेर।
राम्रो कामका लागि पिट्या हो,
बा यस्तो एक्टिङ गर्ने कि त्यो पिटे चाहिँ साँच्चीकै पिट्नुहुन्छ।
त्यस्तो हुन्छ।
पहिला जानेमा पिट्या रहेछ, अरूमा होइन।
ओके निर्मल दिदी, खै भातै लिएर हिँड्नु भएको तपाईँ?
म सरी।
बिचरा भोको पेट छ नि त उनलाई, बल्ल बल्ल खान पाएको स्थिति छ आज।
ओके, जस रमाइलो कुरा। र अब सेन्टीभाइरसको विषयमा के भन्नुहुन्छ दाइ? अब यो प्रचार प्रसारमा पनि हुनुहुन्छ हामीले।
अब आज हामी विशेष गरी आफ्नो मातृ कार्यक्रममा फर्केका छौँ, जहाँबाट हामी चाहिँ यात्रा तय गरियो। हुन त योभन्दा अगाडि छुट्टा छुट्टै हिसाबमा धेरैवटा सिरियलमा हामीले भूमिका निर्वाह गऱ्यौँ। म सम्झन चाहन्छु जिरे खुर्सानी टिम, जो मेरो चाहिँ मातृ कार्यक्रम हो, जितु दाई, शिवरी दाई, किरण दाई लगायत दमन दाई सबैलाई सम्झन पनि चाहन्छु। त्यतिखेरदेखिको यो यात्रा चाहिँ यहाँसम्म आउँदाखेरि हामी अहिले यही आफ्नो पेसालाई निरन्तरता दिनका लागि मेरी बासीमा त हामी कन्टिन्यू भएनौँ, चार पनि भएन होइन, मनभरि इच्छा हुँदा पनि भइएन। तर पनि अब सेन्टीभाइरस यही टिमले बनाएको चलचित्रको रूपमा बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु। र यो चलचित्र फागुन 9 गतेबाट आउँदैछ र हामी आफ्नो काममा फर्किनुपर्छ भनेर लागेर आज हामी मेरी बासीको छायाङ्कनमा छौँ र फागुन 9 गते हेरिदिनलाई अनुरोध गर्छौँ। किनभने रङ्गशाला निर्माणका लागि, राष्ट्रका लागि हामी हाम्रो सम्पत्ति जोडिरहेका छैनौँ, बनाइरहेका छैनौँ, एउटा देशको सम्पत्ति बनाइरहेका छौँ, त्यो पनि कला क्षेत्रको प्रतिनिधित्व गर्दै। यहाँहरूले हिजोको दिनमा माया नगरिदिनु भएको थियो भने हाम्रो यात्रा यहाँसम्म हुँदैन थियो होला। यहाँहरूकै सुझाव, सल्लाह, राय, प्रतिक्रियाकै आधारमा हामी कलाकारिता अगाडिमा पनि अगाडि बढेका हौँ भने सामाजिक काममा पनि अगाडि बढेका हौँ र हाम्रोभन्दा धेरै ठुलो चाहिँ भूमिका यहाँहरूको छ। हाम्रो लागि यहाँहरू सबैजना भगवान् हुनुहुन्छ। त्यसैले हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामीलाई मेरी बास्सैमा हेर्न देख्न नपाएको प्यास चाहिँ यहाँहरूले चलचित्रबाट चाहिँ मेटाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबमा चलचित्र निर्माण भएको छ। फागुन 9 गते शिवरात्रिका दिन चलचित्र सेन्टीभाइरस।
ओके, सुन्तली दिदी बोलिदिनु पऱ्यो नि त नि।
हजुर, ऐजन ऐजन।
होइन, तपाईँ सुन्तलीको टोनमा
आज प्राकृतिक कुरा हो, यिनी पनि नर्भस छन्।
प्राकृतिक कुरा। तपाईँ ड्रेस आएपछि लगाएपछि त भित्र आयो सुन्तली आइसक्यो होला।
सबैलाई नमस्ते। यही फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टीभाइरस हेर्न हल हलमा जानु ल। Thank you.
सेन्टीभाइरस भनेको चाहिँ के, यो पहिलाको इबोला भाइरस भने जस्तो हो?
त्यो हो र धुर्मुसे भाइरस छ नि मेरी बास्सैमा लफङ्गो काहीँ नभएको गुन्डा के घर व्यवहार केही नसम्हाल्ने दारी बाको पिटाइ खाइरहने हो, त्यो भाइरसलाई पनि मात खुवाउने भाइरस हो सेन्टीभाइरस।
त्यो गुन्डा गुन्डा नभन है, कोरोना भाइरस पनि फेरि पछि लाग्ला नि फेरि। यी सबै भाइरसहरूलाई तलाउने एउटै मात्र भाइरस के अरे दारी बा?
सेन्टी भाइरस
सेन्टी भाइरस
ए त्यसले चाहिँ तलाउँछ, अरूले चाहिँ बिगार्ने है, सेन्टी भाइरसले चाहिँ सपार्ने काम गर्छ होइन।
लाउँछ लाउँछ,
सेन्टी भाइरसले बनाउने काम गर्छ रङ्गशाला। Thank you.
कसरी हाँस्छ, मर्छु कि क्या?
मर्नु हुँदैन।
हुँदैन, रङशाला सिध्याउनु पर्दैन।
9 गते भव्य रूपमा चाहिँ सेन्टीभाइरस देखाउनु पर्ने, मर्ने कुराहरू चुनाव गालामा।
फिल्म पनि हेर्नुपर्छ।
म भर्खर त हिरोइन हुन पाएको छु, तिमी मर्ने कुरा नगर है धुर्मु।
म हिरोइनको ससुरा हुन पाएको छु
म हिरोइनको आमा हुन पाएको छु।
अनि
यिनीहरूले बोल्दै गयो भने 3 दिन 3 रात बोलेर फिल्मै हेर्न नगएला नि जस्तो लाग्नु थाल्यो क्या मलाई, त्यस्तो बोल्छ नि यिनीहरू।
के ल सम्झी सम्झीको तर्फ अपिल गर्नु पऱ्यो दुईजना क्यारेक्टरमा। अब
सम्झिज्यू, मेरो छोरी ज्वाइँले बनाएको फिल्म फागुन 9 गते शिवरात्रिको दिन चल्दैछ, हेर्न जानुपर्छ नि त्यहाँ गाउँभरिलाई लिएर।
भनिरहने कुरो हो। गाउँका सब मान्छे उर्लिरहेछन्, सब फुर्सद मिलाइरहेछन्, सबै गाउँको देशभरिको मान्छेहरू उर्लिएर सेन्टीभाइरस हेर्न जाने, सेन्टीभाइरस हेर्न जाने, रङ्गशालालाई पनि सहयोग पुग्छ हो भनेर चाहिँ अब लागिरहेछन्।
हाम्रो गाउँकोलाई मात्र भने हो त मैले सहयोग गर्ने।
म त रोक्नु पो पर्ला, सबै मान्छे उल्टेर एकैचोटि गयो भने हल तोडफोड होला कि भन्ने पो डर लागिरहेछ त। दारी कोरेर
जुम्रा झर्ला दारी बा, जुम्रा मन पर्दैन मलाई, तपाईँकै छोरालाई मनपर्छ।
हजुरलाई जुम्रा असाध्यै मनपर्ने
जे होस् जे गर्नुहोस्, 9
कति हाँस्नु,
कति
गतेबाट सेन्टी भाइरस आउँदैछ हलहरूमा, हेर्न गइदिनु।
हाँसेरै मर्ने भयो।
मुरो हाँसेरै मर्ने भयो। धन्यवाद।
फतरी बुढी पनि जानु पऱ्यो नि त।
ए बाबु नानी हो, अब के गर्नु, त्यो क्रिकेट कि के भन्छन् ती डल्ला फाल्न मुलाई त आउँदैन। अब त्यो एक डल्ला हान्यो भने आफै फट्याङ्क जाउँला भन्ने पनि डर छ। हेर नानी हो, उमेरले पासा फेरि मुन्टिहाल्यो, काहीँ नछोड्ने भयो, म त सक्दिनँ।
तिमीलाई डर भएको?
तिम्रो पनि उमेरले डाँडो काटिसक्यो, मेरो पनि उमेरले डाँडो काट्यो।
डाँडै काटे पनि पासा पनि हाम्रो फतरी आमा पनि फिल्म हेर्न चाहिँ जाउँ है।
हेर्न त जानु परेन, त्यो धुर्मुस र सुन्तली अनि तिनीहरूलाई सघाउने सबै अभियन्तालाई आशीर्वाद दिनलाई पनि म फिल्म हेर्न त जान्छु जान्छु। अब हाम्रा पाला त कति दुःख गरियो, ए होइन त दारी।
हो नि आमै।
अब मेला पात पाखा पखेरो गाई भैँसी वस्तु के के जाति के के जाति गर्दा यो उमेर गइगयो। सुखका सास फेर्ने त भन्ने कस्तो भन्ने कुरो केही थाहै भएन। कमसे कम आफूले आनन्दले सास फेर्न नपाए पनि आफू बाँचुन्जेल यो देशको विकास देख्न नपाए पनि हाम्रा नाति नातिनाले चाहिँ यो देश विकास भएको देखुन्, तिनीहरूले चाहिँ आनन्दको सास फेरुन्। त्यो ठुलो रङ्गशालामा विदेशी खेलाडीलाई ल्याएर त्यो बल हान्दाखेरि विजय प्राप्त गरून्, यही मेरो आशीर्वाद छ।
सका हानौँ।
ए नानी बाबु हो, सेन्टीभाईरस भन्ने फिल्म हेर्न जाउँ है 9 गते, म त यही भन्छु।